खै हाम्रै प्युठानमा हुन्छ यो किसिमको किसिम। अब ठ्याक्क चाहिँ यो अब बच्चाको 9 महिनासम्म पेटमा के गरेर लुकाउन सक्छन् यार। अनि त्यहाँबाट ल्याएर जन्माइदिन्छन्, अनि ट्याक्क ल्याएर डस्टबिनमा राखिदिन्छन्, अनि चलिदिन्छन्।
हेलो। अँ।
बाफ्रे, अहिलेका यिनी आमाहरू पनि कति दरिला मन भएका आमा हुन लागे है।
त्यहीँ बसेँ फेरि। होइन, त्यही भान्जीकोमा बसेँ कि।
अब त्यो बच्चाको न बाउ थाहा छ न आमा थाहा छ, अब ल्याएर डस्टबिनमा राखिदिएर रहेछन्। अनि मरेछ अनि बच्चा। अब बिचरा अलि चाँडै जिउँदै थाहा पाएको भएपछि पनि त यहाँ चाहिँ नि यो अस्ति नै यार हाम्रो यहाँ बिचरा अस्पतालमा जन्माएर फालिदिएको थिएँ। अनि अस्पतालमा ल्याएर बुझाइदिइसकेपछि बिचरा बच्चा एकजना लगेको थियो कि बच्चा बालबच्चा नहुने मान्छेले त्यस्तै गरेर बरु अस्पताल छेउछाउमा ल्याएर ठ्याक्क राखिदिएर हिँडेको भए पनि हुन्थ्यो। तातो लुगामा यसो बेरेर फालिदिएको भए पनि खै बच्चा सच्चा नहुने मान्छेलाई यसो पुण्यको काम त हुन्थ्यो। अनि बिचरा जन्माई 9 महिनासम्म पेटमा ट्याक्क ल्याएर राखेर अब न घर न घाट यो कुकुर आहा। अब यो कुकुर उहाँ कहाँ कहाँबाट ल्याएर अनुसन्धानको लागि कुकुर ल्याएर गर्ने, अब त्यो कुकुरले के पत्ता लगाउने हो?
होइन, केही न केही गन्धको मिश्रण गर्ने हो त्यसले,
अब कत्न लगेर साल गाडे होला नि, त्यही साल सुङसाङ पार्छ र त्यही कपा खाइदिन्छ साल, अनि त्यहाँबाट त्यो पनि आनन्द हुन्छ।
मिल्दो जुल्दो गन्ध।
अरे बाफ्रे बाफ,
कहिलेकाहीँ यसले पनि कहिलेकाहीँ काम गर्ने हो कि सधैँ काम गर्ने होइन कि।
होइन के त्यो तानिदिनु पर्छ बुझ्यो कि नै?
अचम्म छ यार, के हुन्छ के हुन्छ यार, यहाँ कस्तो
जबरजस्ती गऱ्यो भने त्यहाँबाट बल्ल छोड्छ, त्यो पैसा
त्यही हो।
जाने बच्चा पाएर
के होइन ताने जस्तो गर
ताने जस्तो गरेपछि अनि त्यहाँबाट
फालिदिन्छन् यार।
कुकुरहरूलाई के भयो त?
ए तेरी माटो
यति हो त।
हवाईजहाजमा चढेर आयो, त्यसको केटाकेटी सन्देश के काठमाडौँ भएर हवाईजहाजमा त्यहाँबाट गाडीमा
दरबानमा हो यो हाम्रो चाहिँ यो तल दरबान ठ्याक्कै यो पेट्रोल पम्पको अलि यतापट्टि साइडमा हो, पेट्रोल पम्पको ठ्याक्कै मुनितिरपट्टि साइडमा त्यो बच्चा ल्याएर डस्टबिनमा राखिदिनु भएछ।
कुकुर आयो पत्ता लाग्छ भन्ने होइन के।
एकजना अब साहसिली महिला, हिम्मतवाली महिलाले ट्याक्क ल्याएर राखिदिनु भएछ,
केही न केही चाहिँ
बाटो
डस्टबिनमा ल्याएर राखिदिनु के भन्ने।
सातो पुतो जाने गराउँछ नि त, कुकुर आउँदैछ अरे भनेर।
त्यसले पनि पत्ता लाग्छ।
हो नि त, कुकुर आउँदैछ भनेर हल्ला गरेर यहाँ पुलिसहरू गाउँभरि पुरै भित्र।
त्रिको बच्चा नाल जन्मिएको छैन त्यसको उसमा यार। भिडियोमा प्रत्यक्ष देखाउन पाइएन, अब यिनी चाहिँ मैले नजिकबाटै देखाएँ।